शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार। देशका विभिन्न स्थानहरूमा विभिन्न प्रतिभा भएका व्यक्तिहरू तथा अन्य कलाकौशल तथा उहाँका जीवनसँग सम्बन्धित रहेर जीवन सङ्घर्षका कुराकानी गर्ने क्रममा आज हामी दमक नगरपालिका वडा नम्बर 2 स्थित भालकुँडीमा उपस्थित भएका छौँ, जहाँ पछिल्लो क्रममा टुप्पी बाजाको नामले चिनिनुभएका जीवलाल प्याकुरेल हुनुहुन्छ र उहाँको टुप्पीको बहुत चर्चा हुने गरेको छ। यसअघि यसै ठाउँका अशोक दर्जी, जो साना भाइ जसले युट्युबका माध्यमबाट आफूलाई चर्चामा ल्याए, बाल गायक अशोक दर्जी भनेर सायद तपाईँले उहाँका भिडियोहरू हेर्नुभएको छ। मन बिनाको धन ठुलो के धन बिनाको मन भन्ने गीत तपाईँले धेरै पटक सायद हेरिसक्नु भएको छ होला। यिनै बाल गायक अशोक दर्जीकै नजिकै अर्का एकजना व्यक्ति हुनुहुन्छ जसको टुप्पी बहुत लामो रहेको छ। तपाईँले टुप्पी पनि देख्नुहुनेछ र उहाँको यो टुप्पीका बारेमा हामी कुराकानी गर्न उहाँकै निवासमा आएका छौँ। जीवलाल प्याकुरेलसँग कुराकानी गर्नका लागि यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत। सबैलाई नमस्कार।
यो जस्तो नि तपाईँको टुप्पी त हामीले हेरिसकेका छौँ, हामी दर्शकलाई पनि देखाउनेछौँ। तपाईँको टुप्पीको बारेमा कुरा गरौँ। पछिल्लो क्रममा टुप्पीको नामले तपाईँ चिनिन थाल्नुभयो, टुप्पी बाजे भनेर चिनिन थाल्नु भएको छ। योभन्दा अगाडि चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो अरूले?
अरूले प्याकुरेल बाबै भन्थे यहाँ चाहिँ झापा जिल्लामा चाहिँ, अब कसैले किनकि दाइ भन्थे, अब अहिले चाहिँ किनकि प्याकुरेल बाबै भन्छन् सबैले। यहाँ यस्तो यस्तो गर्नु आउनुहोस् न भन्थे, यसो झारफुक गर्न जान्थेँ। अब झारफुक गरेको अहिलेसम्म लाग्दै पनि छु। यसो नानीहरू बिमारी हुँदाखेरि, ठुलो मान्छे बिमारी हुँदाखेरि, उहाँ एकजना भाइको पनि किनकि छोरी बिमारी हुँदाखेरि पनि मैले झारफुक गर्न म जान नसके पनि, मेरो अवस्थाले जान नसके पनि मैले अक्षता फुकेर दिएकाले गर्दाखेरि अलिकति किनकि सुस्थिर भएर उहाँले किनकि अलिकति नानीलाई सान्त्वना भयो र अहिलेसम्म किनकि नानीले राम्रै भएर हिँडिरहेको छ, विद्यार्थी नानी हो। अब त्यो नानीको अब एउटा अवस्थामा अब पूर्वजन्मको छैटौँको दिनमा यस्तो छत्र छाया परेछ त भूत प्रेतको खेलले, त्यसले गर्दाखेरि त्यो नानीलाई धेरै ठाउँमा लगे, कोही महारानी पनि उत्रिन सक्छ भन्ने आवाज आयो। अब मैले त त्यहाँ गएर हेरविचार त गर्न पाइनँ, नपाउँदाखेरि किनकि म एकदम अन्धकारमा बसेको थिएँ, सुतेको थिएँ मस्त निद्रामा। उहाँ रातो रुँदै चिच्याउँदै झरी बादलमा किनकि यति यति पानीमा डुब्दै आउनुभयो र बाबै बाबै यस्तो भयो भनेर भन्ने आवाज सुनियो, सुन्न चाहिँ, तर को आयो के भयो भन्ने कुरो भरे मेरो श्रीमती उठेर किनकि होइन बाबा यहाँ यस्तो भयो अरे, लु तुरन्त जानुपर्ने अरे, म सक्दिनँ अहिले, म बरु किनकि यसो फुकिदिन्छु भनेर चामल फुकिदिएर मैले पठाइदिएको थिएँ। त्यो चामल खुवाएका आधी घन्टा पछाडि नानी एकदम लोलाएर सुत्यो। भोलिपल्ट लु जसरी भए पनि आइदिनु भयो भन्दाखेरि गएँ, जाँदाखेरि नानी अनि जाति भएर अब ऊ त उसको दिदीको घरतिर गएकोले गर्दाखेरि मैले फुकफाक गर्न नपाउँदाखेरि पनि अहिले पनि मलाई किनकि सन्तोकै छ, नानीहरू एकदम राम्रो भएर जाँदैछन्। र अब यो गाउँघरमा किनकि वरतिर परतिर छरछिमेकमा प्याकुरेल दाइ यस्तो है भन्दाखेरि नाइनास्ती नभनिकन राजसाज गरेर पनि म हिँडिरहेको छु। र मेरो व्यवसाय यसो सानो सिटी थोत्रे सिटी किनेर यसो कुदाउँदैछु, दिनमा 400-500 रुपियाँ पैसा हुन्थ्यो, अहिले त 200-250 पनि हुन छोडिसक्यो। अब यो टुप्पीको बारेमा के भन्नुहुन्छ भने अब यो टुप्पी मैले कतैबाट देखाएको थिइनँ, मलाई जति यो घरको परिवारले देख्थे, अरू कसैले देख्दैन थिए। नुहाउँदाखेरि पनि म किनकि बेलुका मात्रै नुहाउँछु। अब त्यसो हुँदाखेरि अनि के अरे बिहान जेको उठ्छु तुरन्तैसँगले मुख धुन्छु, टुप्पी सरक्कै धुन्छु, अनि त्यहाँदेखि थपक्कै टोपीभित्र लुकाएर राखेर हिँड्छु। कसैले टुप्पी छ भनेर कसैले भन्दैन थिए। अब अहिले के भनेदेखि एकैचोटि त्यो सिटी कुदाउँदै जाँदाखेरि बेलुका अब किस्ता तिर्ने दिन भयो, अस्ति 15 गतेको दिनको कुरो हो यो, 15 गते मङ्गलबार परेको थियो होला, त्यही दिनको कुरो। अनि उहाँ किस्ता तिर्न जाँदाखेरि यसो टाउको चिलाएर यसो कयौँ हुँदाखेरि टोपीको गाँठो देख्नुभयो, होइन के हो भयो भनेर चाहिँ अब त्यहाँको सहकारी प्रतिफल सहकारीका म्यानेजरले कुरो गर्दाखेरि होइन यो टुप्पी हो, यो त के हेर्नु त भन्दा भन्दा होइन हेरौँ के हेरौँ भन्नुभयो। हेरौँ भन्दाखेरि अन्तखेरि चाहिँ यसो देखाउने भएको, होइन फोटो खिच्यो भयो भनेर यो मोबाइलमा फोटो खिचिहाल्नु भयो। अब बेलुका कतिखेर फोटो खिच्नुभयो, अब एकछिन त त्यहाँ खिचेको देखियो नि, तर उता दिनुहुन्छ भन्ने त यो अवस्थै भएन मलाई त। अब बेलुकै किनकि फेसबुकमा हालिदिनु भएछ, सारा दुनियाँले किनकि अब ए टुप्पी भन्छन्। अब बिहान उठेर यसो सिटी निकालेर जाँदाखेरि अर्का घरमा चार्ज गर्नु पऱ्यो त, त्यहाँ गएर सिटी निकालेर जाँदाखेरि ए टुप्पी बाबै भन्छन्। अब हेर्नु ए बाबै भन्ने नाम चल्यो, अब टुप्पी बाबै चाहिँ त्यतिखेरदेखि भएको हो।
तपाईँलाई यो टुप्पी भएको फोटो हालिसकेपछि फेसबुकमा चाहिँ धेरैले चिन्नु भएछ टुप्पी बाजे, तपाईँसँग टुप्पी छ भन्ने थाहा भएछ। अब ऊ बेला तपाईँलाई एउटा सिटी चलाउने सिटी चालक भनेर चिन्नेहरूले अहिले टुप्पी बाजे भनेर बहुत चिन्नुहुन्छ होइन?
धेरैले थाहा भएछ, चिन्नुहुन्छ, पुरा प्रचलन भइरहेको छ। हेर्नुहोस्, अब हिजो पत्रिका बाँड्दै आएँ, पत्रिकामा पनि हेर्दै गएँ। अब हेर्न चाहिँ पूर्व सन्देशमा पनि हेरेछन्। म नि अक्षरी मान्छे हो, म पढ्न पनि पढेको छुइनँ। अब यस्तै हो, मैले नपढेको ठाउँमा मैले सोधी खोजी पनि गरेको छुइनँ। त्यो चाहिँ राजु सरले नै जान्नुहुन्छ भनेर मैले राजु सरकै टाउकोमा हालिदिएको छु। अब कुनमा दिएको छ के गरेको छ भन्ने कुरो राजु सरले नै जान्नुहुन्छ भनेर मैले भनिदिएको छु।
अब जस्तो तपाईँको टुप्पी त अहिले कति फुट जति लामो होला यो?
अहिले 3 फुट 4 इन्ची छ होला, अझै पनि भेट्न सकिन्छ।
3 फुट 4 इन्च। तपाईँको टुप्पी अहिलेसम्म बढ्दै आउँदाखेरि कतिको उमेर हुनुभयो तपाईँ?
अहिले 52 वर्षको।
52 वर्षको। यो कुनै पनि समयमा काट्नु भएको थियो कि थिएन छेवरको बेलामा?
काटेको छुइनँ मैले, कसैबाट काटेको छुइनँ। यसको 3 टुक्रा चाहिँ गएँ, 1.5-1.5 फुटका टुक्रा 3टा चाहिँ छिनेर गएँ। 3टामा 2टा चाहिँ मैले यहाँ राखिरहेको थिएँ, तर कहाँ पऱ्यो कुना कोप्चामा यो भेट्न सकिएको छैन। खोजी चाहिँ पुरै गरिराखेको छु। अब त्यसले गर्दाखेरि भेट्न सकिएको छैन र यो यतिकै आफूसँग जति छ त्यति नै मात्रै देखाउँदै हिँड्दैछु अहिलेसम्म।
जस्तो नि तपाईँको छेवर पनि भयो होला, तपाईँले काटेन भन्नुभयो, छेवरको बेलामा तपाईँको यो केस यही मात्रै लामो थिएन होला, अरू पनि थियो होला, कस्तो थियो?
होइन, अरू के भनेदेखि अरू जम्मा गरी 7वटा मेरा लट्टा थिए यति यतिको, यहाँसम्म आइपुग्छ छाती छाती। अनि होइन यो त हुँदैन यो भयो भन्दाखेरि होइन त्यसै काट्नु हुँदैन, यसलाई के भनेदेखि यसो गरेर काट्नुपर्छ भन्दाखेरि छेवर गर्दाखेरि यसो बाहुन वाक्यहरू गरेर अनि स्वस्ति शान्ति गरेँ, बाहुनहरू पढेर अब मैले थाहा पाउँदाखेरि अनिदेखि चाहिँ छेवर गर्दाखेरि 3टा 5वटा लट्टा 6वटा लट्टा काटिदिएँ। एउटा चाहिँ यो टुप्पीकै भागमा हुँदाखेरि चाहिँ यो चाहिँ काट्नु हुँदैन, बाहुनको छोराले टुप्पी काट्नु हुँदैन, यो पुरा सन्देशी हुइन्छ, सन्देशीको हातको पानी खाने गरेको छैन भनेर बाहुनलाई के भनेदेखि त्यो कुरो गर्थे। अब हाम्रो वर्तमान गर्दाखेरि के भयो भनेदेखि हामीलाई शिरमा के भनेदेखि टुप्पीको शिखा, कानमा जनैको शिखा र हामीलाई प्रत्येक दिन गायत्री मन्त्र अनिवार्य जप्नुपर्छ। हेर्नु, अब अहिले म के भन्दैछु भने यो टुप्पीको बारेमा हाम्रो देश सबैभन्दा नेपालको सबैभन्दा उच्च ठाउँ कहाँ हो भन्दाखेरि हिमाल। हिमालभन्दा ठुलो त कुनै छैन, सगरमाथाभन्दा ठुलो त छैन नि। र हाम्रो नेपालीको पनि यो संस्कृतमा अब यो सबैभन्दा हामी बाहुन जातिको के हो त भन्दाखेरि शिरमा के भनेदेखि टुप्पी भनेर यसरी के भनेदेखि लेखियो भनेर मैले परिचालन गर्न खोजेको छु। हजुर, टुप्पीको। अब र अब त्यस्तै त्यस्तै छ। अब के के हुने हो हुन चाहिँ
तपाईँले
टुप्पी काट्न त मिल्दै मिल्दैन नि। अब यो पछि आफू मरेर जाँदाखेरि पनि अब यो टुप्पी अब कसैले के भनेदेखि उख्लेर राख्यो भने राखिहाल्यो, राखेन भने अब आफूसँगै डढेर जान्छ।
जस्तो तपाईँले झारफुक पनि गर्ने कुराकानी गर्नुभयो होइन पछिल्लो क्रममा, यो चाहिँ तपाईँलाई कसरी आयो यो ज्ञान, यो कसरी लिनुभयो तपाईँले?
यो के भनेदेखि म बालककालमा सानो थिएँ, मेरो आमाको दुध पनि नखाएको मैले। अब आमा पनि अब कहिले अवस्थामा हुनुहुन्थ्यो अरे, अनि मैले गाईको दुध र बाख्राको दुध खाएकोले गर्दाखेरि मलाई हजुरबाले यसो लगेर मुढाको चेपमा यसो सुताएको थियो अरे। मलाई त कसले लगो लगो केले लगो लगो हरायो। अब हेर्नु, 7 महिना म हराएको हुँ। हराएर अनि पछाडि के भनेदेखि एकैचोटि झ्याउडी झ्याम्टा सबै के भनेदेखि लगाएर मालासाला लगाएर चाहिँ एकैचोटि राति 12 बजी पूर्णिमाको दिनमा मलाई 12 बजी धुरीबाट के भनेदेखि मलाई झारेकोले गर्दाखेरि त्यहाँदेखि म धाई भएर यसो उत्रेर यसो फाकफुक गर्न थालेको।
कसले झार्यो तपाईँलाई धुरीबाट?
अब एउटा एकजना मैले जान्दाखेरि चाहिँ यस्ता यस्ता गुरुबाबु थिए, पुरा लट्टाधारी भएको, उसै लगे। अब तिनीहरूले के न के सिकाउँथे, अनि एकछिनमा यहाँ एकछिनमा कहाँ पुऱ्याउँथे, कहिले खिर खुवाउँथे हेर्नु, कहिले चाहिँ के भनेदेखि गँडेउला मात्रै खुवाउनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
तपाईँलाई सबै थाहा छ त्यो पनि होइन?
त्यो चाहिँ थाहा छ। अनि मन्त्र सिकाउँथे, एकछिनमा फेरि छिनको छिनमा कहाँ पुऱ्याउँथे उडाएर। अनि त्यस्तै गर्दै गर्दै गएर 7 महिनामा चाहिँ मलाई के भनेदेखि त्यो पाइरा सिधेर ढोल ढ्याङ्ग्रासँग अनि एकैचोटि रातको 12 बजी रातमा ठ्याक्कै के भनेदेखि मलथानमा ल्याएर फ्याँक्दाखेरि अनि म त्यहाँ कामेर छुट्टी छाट्टी भएर चाहिँ अनि मेरो हजुरबा पनि धाम हुनुहुन्थ्यो, उनले फुकफाक गरेर झारफुक गरेर बाँधबुँध गरेर अनि राखेपछि अनि म उपचार गर्थेँ। अब सानैदेखि मैले नानीहरूको उपचार गर्दै गर्दै गएँ। लाज पनि हुँदैन थियो त्यतिखेर त। अब किनकि होइन केटाकेटीको अवस्थामा सबैलाई राम्रो होस् लाग्दो रहेछ, अब गरिन्थ्यो। अनि त्यसो गर्दा गर्दै जाँदाखेरि एकचोटि पछाडि म साह्रै त्यो मेरो घरमा आगलागी भयो। आगलागी भएपछि मेरो सबै सामान तामान डढेर गयो। अब त्यो पाइरासी गुरुले दिएको पनि मेरो के न के सामानहरू सबै डढेर गयो, एउटा केही निकाल्न पाइएन। अनि मैले यो फाकफुक गर्न पनि छोडिदिएँ। छोडेपछि होइन अब म गर्दिनँ, यो कर्म म गर्दिनँ भनेर मैले छोडेको हुँ। अनि छोड्दाखेरि केही सिप लागेन। मैले 17 वर्षको उमेरमा फेरि अनिदेखि त्यो बौला र धतुर लाएर तिन तमास गरेर कति केही गर्दाखेरि नभएर फेरि मैले सँगालेर अनिदेखि चाहिँ म अहिले पनि ढोलढ्याङ्ग्रा राखेको छु। झालामाला छन्, जहाँ पोखरी पनि छन् मसँग। अनि चिन्ता बस्छु म किनकि प्रत्येक सालमा यो मङ्सिरे पूर्णिमामा म गुरु पूजा पनि गर्छु।
तपाईँ अहिले चाहिँ धामी झाँक्रीको काम गर्नुहुन्छ भन्नुहुन्छ, तर पछिल्लो क्रममा धामी झाँक्री हुँदैन भन्नेहरूको पनि एउटा जमात रहेको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन, अहिले के भयो भने अब धामी झाँक्रीमा विश्वास छैन अहिले एकदम। के भने कि डक्टर औषधि हामीले चलाएको दबाईले, हामीले अब ताजा दबाई चलाउँथ्यौँ, जडीबुटी किनकि जराहरू ल्याएर कुटेर पियाउँथ्यौँ हामी, निको हुन्थ्यो होइन। अहिले त्यही जराबुट्टाले किनकि लगेर विभिन्न प्रकारमा अब केमिकल हालेर किनकि अब गोटी बनाएर अहिले बाँडेको छ। हेर्नु, त्यसको ग्यासहरू पनि सबै गइसकेकोमा पनि अहिले त्यसैलाई चाहिँ उत्तम भनेर अहिले धामी झाँक्रीको किनकि बोक्सी बामती हुन्छ, त्यसलाई किनकि फुफा गर्नु हुँदैन भनेर चाहिँ अहिले किनकि गरेको छ। र अहिले धेरै जस्तो के भनेदेखि डक्टरमा किनकि परिचालन छ। र अहिले म केही पनि गर्न पनि सकेको छुइनँ। अनि त्यही भएपछि मैले किनकि यो काम दिँदो रहेछ, अब म किनकि यसो सिटी कुदाउँछु भनेर त्यही सिटी कुदाएर हिँड्दैछु।
कतिमा किन्नुभयो सिटी चाहिँ तपाईँले?
यो 2.5 लाखमा किनेको, 2.5 लाख रुपियाँ पैसा लिएर राजु सर नै हुन्छ, राजु सर आफै गएर अनि त्यहाँदेखि चाहिँ उहाँले पैसा गनिदिनु भएको।
तपाईँसँगै थियो पैसा कि तपाईँले?
होइन, मैले सहकारीबाट किनकि मैले ऋण लिएको, ऋण लिएर मैले किनकि यसो गर्दैछु, ऋण किस्ता तिर्दैछु, महिनावारी किस्ता तिर्छु। अनि त्यसै गरेर अझै पनि 80-90 हजार रुपियाँ छँदैछ तिर्न बाँकी
उसो भए कमाइ त सिटीबाट भइ नै राखेको छ होइन?
भइरहेको थियो। तर अहिले त अटोले सबै खाइसक्यो। अब त्यहाँ आयो है मन गौँडामा गौँडामा गएर बस्यो, अब त्यहाँ आउने बित्तिकै अर्को अटो आउँछ र सरर लिएर जान्छ। अब आफू त यिनीहरूले हेरेको हेरै हुन्छ। अब अटोले सबै किनकि हाम्रो सिटीको पनि खाइसक्यो। अनि यसो गाउँघरमा कसै कसैले बोलायो भने अब यसो गयो, 200-400 हुन्छ दिनभरिमा, त्यस्तै काम गरिरहेको छु।
सुरु सुरुमा चाहिँ राम्रै कमाइ हुन्थ्यो होइन?
सुरुमा त राम्रै हुन्थ्यो, 500देखि 700सम्म हुन्थ्यो, कहिले 1000 पनि हुन्थ्यो। त्यतिखेर त के भनेदेखि ए आज त दह्रो भयो भन्दै हामी हिँड्थ्यौँ। 500 भए पनि किनकि अब सरकारको किनकि किस्ता तिर्यो, 500ले मेरो घरको परिवारलाई पालिन्छ भनेर भन्थे। अब यसो रासन पानी ल्याएर खुवाउँदै गरेको थिएँ।
अहिले चाहिँ तपाईँको सिटीले गर्ने कमाइ अटोले खाइदियो पुरै।
खाइदियो खाइदियो, अटोले खाइदियो, सबै अटोले सक्यो।
म फेरि फर्किन जान्छु, तपाईँको टुप्पीकै बारेमा कुराकानी गरौँ होइन, अन्य कुराकानीहरू पनि भयो। यो टुप्पी तपाईँलाई कहिलेकाहीँ चाहिँ काट्नु पऱ्यो भन्ने लाग्छ लाग्दैन?
होइन, लाग्दैन मलाई पटक्कै काट्न भनेर चाहिँ मलाई लाग्दैन टुप्पी चाहिँ काट्न।
के तपाईँलाई सजिलो पनि हुन्छ होला अलि यो टोपीमा लुकाएर हिँड्नुभन्दा पनि सानो छोटो बनाएर काटेर हिँड्दा अझ सजिलो हुन्थ्यो होला।
होइन, मलाई बहुत अप्ठ्यारो लाग्छ जस्तो लाग्छ कि अहिले चाहिँ बानी भइयो। अब किनकि यो टुप्पी जहाँसम्म आफू रोइन्छ त्यहाँसम्म चाहिँ किनकि टुप्पी नकाट्ने भनेर भनेको मेरो प्रतिज्ञा नै त्यही छ।
आखिर टुप्पी काट्दा, टुप्पी छिनाल्दा, चुडाउँदा के फरक भएर तपाईँलाई सजिलो हुन्छ भने?
होइन, म अलिकति बिमारी हुन सक्छु कि म बिमारी भएपछि अनि म उठ्न सक्दिनँ। मेरो जान छोराछोरी बालकैहरू छन्, नानीहरू पनि एउटा भर्खर 5 वर्ष पुगेर 6 वर्ष लागेको छ नानी। छोरो भनेको त्यही हो, छोरी भनेको 8-9 वर्षमा हिँड्दैछ एउटी कान्छी छोरी, माइली छोरी अहिले 11 वर्षमा हिँड्दैछ, जेठी छोरी अहिले 15-16 वर्षमा हिँड्दैछ। यसो अब ठुल्ठुलो स्कुलमा पनि पढाउन सकिएन, अब यसो बोर्डिङ सोर्डिङ भन्छन्, बोर्डिङमा पनि पढाउन सकिएन, यसो नेपाली स्कुल पढाउने गरेको छ सर। अब के गर्नु,
कति तपाईँको जग्गा जमिन चाहिँ कति छ?
यहाँ छैन सर मेरो त, त्यही 10 हजार माटो लिएको, त्यही पनि किनकि साउरेन लाग्यो यो घर बनाउने भएर साउरेनले गर्दाखेरि अब खोइ बेच्नु हो कि के गर्नु हो, पैसा लिएले भन्छन्, अब पैसा छैन, यसो ब्याज त यसो अलिअलि आउन सकी गरेर तिर्ने गरेको थियो, 100 रुपियाँ तिर्न सकिएको छैन।
तपाईँले यो टुप्पी चाहिँ काट्दाखेरि चाहिँ अथवा यसलाई चाहिँ छिनाउँदाखेरि बिरामी हुन्छ भन्ने कुरा गर्नुभयो, तपाईँ त्यस्तो हुनुभएको छ र भन्नुभएको हो कि त्यतिकै हो?
म भएको हुँ पहिले पनि त्यो टुप्पी छिन्दाखेरि मैले किनकि बिमारी भएर 9 महिना मैले सुतेर कति डक्टर लगाउनु भएन, कति धामी झाँक्री गर्दा पनि भएन, लास्टमा गएर मैले बेड पढाएर चाहिँ अनिदेखि म निको भएको। त्यहाँदेखि त त्यति बिमारी भएको छुइनँ। अनि त्यसले गर्दाखेरि म टुप्पी काट्न पनि दिन्न पनि, काट्नु पनि हुँदैन पनि। आफै छिनेर गएर आफैले फ्याँक्दाखेरि पनि त्यस्तो भएर अनि त्यो अवस्थामा आउँदाखेरि चाहिँ मैले राखेको छु।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.